अनि मैले यो नेपाल राष्ट्र बैंकको फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क पनि पढेको थिएँ, होइन? त्यहाँ मलाई कस्तो मजाको लाग्यो कि जसरी टार्गेट अडियन्सहरूलाई चाहिँ मतलब क्याटेगोरी गरिएको छ, रेगुलर अर्नर, इरेगुलर अर्नर, होइन, डिपेन्डेन्टहरू भनेर। सो मैले हजुरलाई सोध्न खोजेको प्रश्न चाहिँ फाइनेन्सियल लिट्रेसी भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ कुन तहसम्म ल्याउनु पर्छ, होइन? अझ फाइनेन्सियल लिट्रेसीलाई पनि financial behaviour, financial skill set कति कुरामा विभाजन गरिएको छ नि त, होइन? अब मैले एसएलसी दिँदाखेरि चाहिँ इकोनोमिक्स पढिएन कि, होइन, अप्सन पनि थिएन, होइन, त्यति धेरै थाहा फाइनेन्सियल लिट्रेसीकोमा ऊ भएन। अब यो फाइनेन्सियल लिट्रेसीलाई चाहिँ नेक्स्ट लेभलमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ होला? Or maybe to some extent grass root लेभलमा एजुकेसनमा इन्टिग्रेट गर्ने हो कि, होइन? हजुरलाई चाहिँ के लाग्छ यसको बारेमा?
यो नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्क्लुजन र लिट्रेसीलाई बडा महत्त्वको साथ हेरेको छ। तपाईँले भन्नुभएको कुरो एफएलएफ, फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क हामीले जारी गरेका छौँ। त्यो जारी त्यसको तहत तपाईँले भने जस्तो फरक फरक किसिमका लेभलहरू छन्, म त्यसमा आउँछु। जहिले पनि यो इन्क्लुजन लिट्रेसी भन्ने कुरा चाहिँ अब तपाईँले चाहिँ नि नाम लेख्न जान्नु हुनुभयो अथवा क ख लेख्न जान्नु हुनुभयो, क ख त लेख्यो, त्यसपछि तपाईँको वर्ड लेख्न जान्नुभयो, त्यसपछि दायाँ बायाँ लेख्न जान्नुभयो, तिमी हामी लेख्न जान्नुभयो, त्यसपछि सेन्टेन्स लेख्न जान्नुभयो, 5 क्लास पढ्नुभयो, त्यसले पनि पुगेन, 10 क्लास एसएलसी पास गर्नुभयो, आइएससी बिएससी हुँदै एमएससी गरेको जस्तै खाता छन् झन्डै 4-5 करोड। खाता सबै खुले, फाइनेन्सियल लिट्रेसी भयो त, इन्क्लुजन भयो भएन, पहिलो रिक्वायरमेन्ट त्यो, बुझ्नुभयो?
भएन। हजुर।
त्यस्तो क ख ग त लेख्यो, चाहिँ खाता मान्छेले प्रयोग कसरी गरिरहेछ, वालेटको सङ्ख्या छ 2 करोड मैले 8 लाख भने, वालेट कति मान्छेले प्रयोग गरेको छ, मैले अहिले 30-35% रेगुलर भने जस्तै 60-65 लाख हाम्रो जनसङ्ख्याको जस्तै 3 करोड जनसङ्ख्याको चलाउन सक्ने मान्छे 1.5 करोड जतिले चाहिँ रेगुलर रूपमा चलायो भने त्यो हामी तपाईँको जुन अहिलेको त्यो भन्नुभयो नि एफिस त्यो लेभल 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 फरक पर्छ। पहिला खाता खोलाउने, खाता कसरी चलाउने, त्यसमा चाहिँ डिपोजिट गरेको छ छैन, त्यसपछि त्यसबाट लोन ल्याएको छ छैन, अनि जनताहरू चाहिँ कति सङ्ख्याका पपुलेसनमा एउटा शाखा ब्याङ्कको यो ग्लोबल आइएमईको कुनै शाखा भने जस्तो त्यो शाखाबाट चाहिँ सेवा प्रदान गरिरहेका प्राप्त गरेका छन् भन्ने कुरालाई एकीकृत गरेर नेपाल राष्ट्र ब्याङ्कले सर्वे गर्दाखेरि यो 59-60% जतिको हाराहारीमा देखाएको छ। 300को 60 भनेको 60 पञ्चे कति अरे 60 तिया 180, भनेपछि लगभग 180देखि 2 करोड जनसङ्ख्या हामीहरू क्लियर छौँ भनेर भनेका छौँ, बुझ्नुभयो? अब यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने अरू पनि छन्। एउटा लिट्रेसीमा इन्सुरेन्स आउँछ, बुझ्नुभयो? त्यसपछि भयो भने चाहिँ नि यो के अरे यो स्टक मार्केटको कारोबार आउँछ, होइन?
हजुर।
इन्सुरेन्स, स्टक मार्केटको कारोबार, अनि त्यहाँदेखि यो कोषमा जम्मा गर्ने कोही मान्छे चाहिँ नि सामान्य फ्याक्ट्रीमा काम गर्छ, त्यसले नाला कोषमा अथवा सञ्चय कोषमा पैसा जम्मा गर्छ, त्यो आउँछ। यी धेरै किसिमका कुरा आउने गर्दाखेरि अहिले चाहिँ हामीहरू ब्याङ्किङ साक्षरता होइन कि वित्तीय साक्षरता भन्छौँ। त्यो वित्तीयमा ब्याङ्किङ पर्छ, इन्सुरेन्स पर्छ, स्टक पर्छ, सेयर मार्केटको कारोबार पर्छ, इभन सहकारीको कारोबार पनि पर्छ, त्यसले पनि केही न केही त सहयोग गरेको छ, होइन?
इन्सुरेन्स पर्यो।
4-5 खर्बको 6 खर्बको भनेको छ, त्यो ठुलो किसिमको हो, होइन? लघुवित्तको पनि 53-54 कति लाख भनेको छ। अब यी सबै कुरालाई इन्टिग्रेट गर्दाखेरि अहिलेको जनसङ्ख्या चाहिँ धेरै इन्क्लुजन भएको छ र हामी वार्षिक रूपमा हामी क्यालेन्डर बनाएरै हामी विभिन्न प्रदेशमा गर्छौँ। यो एउटा तपाईँले यो ग्लोबल आइएमई पोडकास्ट भन्नुभयो, यो पनि म thank you भन्न चाहन्छु ब्याङ्क वित्तीय संस्थाको लागि। हामीले इन्स्ट्रक्टै गरेका छौँ, निर्देशन जारी गरेका छौँ कि तपाईँहरूले केही केही चाहिँ लिट्रेसीमा खर्च गर्नुपर्छ, इन्क्लुजनमा खर्च गर्नुपर्छ, तपाईँहरूले नाफा कमाउनुहुन्छ, यो चाहिँ नि सिएसआर हो भनेका छौँ। यसरी हामीले चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूलाई भनेर विभिन्न ठाउँमा कार्यक्रम गर्नु भनेर प्रभात फेरि कार्यक्रम गरेर चाहिँ अनि त्यसपछि भएन यो हामी ग्लोबल मनी विक भन्ने त्यो मनाउँछौँ।
हजुर।
र नेपाल राष्ट्र ब्याङ्कले लास्ट इयर 2 वर्ष हुन लाग्यो कि हामीले चाहिँ नि यो ट्विटर र फेसबुक एकाउन्ट निकालेका छौँ र हरेक मङ्गलबार तपाईँहरू ओटिपी सेयर नगर्नुहोस्, फलानु फलानु, तपाईँको भोजपुरीमा, अवधीमा, मैथिलीमा धेरैवटा भाषामा आउँछ, तपाईँले हेर्नु होला।
इन्क्लुजिभिटी नै भयो।
इन्क्लुजिभिटी त्यो भनेको के हो भन्दाखेरि हामीले हेर्दाखेरि कर्णाली प्रदेशमा र मधेस प्रदेशमा अलिक कम देखियो शिक्षा।
ओके। ए ओके।
त्यो शिक्षालाई बढाउनलाई मैले त भने हामीले नै कुरा गरेको अवधिमा निकाल्नौँ, भोजपुरीमा निकाल्नौँ, मैथिलीमा निकाल्नौँ। अनि त्यति मात्रै होइन, पढ्दैनन् मान्छेले, रेडियो बजाउँ बिहान बिहान रेडियोमा त मान्छेले खन्दै गर्दा जोत्दै गर्दा रेडियो सुन्छ। अब तपाईँ चाहिँ के, अब त्यो मैथिली भाषामा तपाईँ चाहिँ यो खाता खोल्नु जानुहोस्, खाता खोलेर पैसा जम्मा गर्नुहोस्, कसैले ओटिपी माग्यो भने नदिनुहोस्, यस्ता कुराहरू हामी बजाइरहेछौँ र रिपिटेडली बजाएपछि के हुन्छ भन्दा मान्छेलाई पस्छ। अहिलेको चाहिँ नि यो उज्यालो 90को नेटवर्कको कति 69वटा एफएम छन्, त्यहाँ बज्छ, सुन्नु होला बिहान।
हजुर, हजुर, हजुर।
हामीले त्यो ऊ पनि निकाल्छौँ, गरी खानेको कथा तपाईँले हेर्नु भएको छ भिडियोमा, कथा तिनवटा सिरिज कथा पनि निकालेका छौँ। ब्याङ्किङबाट कसरी मान्छे उँभो लाग्छ, मैले कसरी लोन लिएँ, भेडा बाख्रा पालेँ अथवा चाहिँ चिया पसल खोलेँ आदि इत्यादिको विकास गरेका छौँ। अनि भर्खरै त्यो राम्रो किसिमको सर्टकट सर्ट्स भन्छ नि तपाईँको अहिले भाषा, सर्ट्स निकालेका छौँ कि त्यो ओटिपी सेयर गर्दाखेरि के भएको भन्ने कुराहरू चाहिँ नि हामीले भरसक प्रयास गरिरहेका छौँ र त्यो क्रम चाहिँ बढ्दोमा छ।
हजुर।
यी सबै कुराले म के भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्क्लुजन र लिट्रेसीको लागि विविध कार्यक्रम गरेको छ। यद्यपि हामी के छौँ भन्दाखेरि there is always room for improvement.
100%।